www.laligurans.com।
कथाको प्रारम्भमा गरिने प्रार्थना। कथा भन्ने र सुन्ने सबैले चन्दन अक्षता फुल लिएर हात जोड्नुहोला। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत्र स्तुवन्ति दैवे स्तवे वर्धे सङ्कल्पत कर्म पश्यन्ति गायन्ति एम साङ्गमा ध्यानवस्थित तदतेन मनस्य पश्यन्ति एम योगिनी यस्यान बिन्दु सुरासुरगण देवाय तस्यै नमः। श्रीमचन्दन चर्ची चोजवलम्बोपु शुक्लम्बर मल्लिका मललङ्कृत कुण्डल प्रबील समुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धारा रुद्राक्षमालाकर वाग्देवी वजराम युजे वसन्तु मे त्रैलोक्य माता चिरम कुकरते वाचलं पङ्गुलं एत गिरिमा एत कृपा तमः वन्दे परमाधवं नमो भगवते तस्यै व्यासामित जक्षे यस्य प्रसादनं वक्ष्यामि नारायण कथामिमं नारायणमं नरकृत्ये नरचैव्ये नरोत्तम देवी सरस्वती व्यास तिते जय मुदिरेत। सबैले पुष्पाञ्जली पुस्तकमा चढाएपछि वक्ताले कथा भन्न थाल्नु, श्रोताले एकचित्त भएर सुन्नु।
अथ 30औं अध्याय। हे कुमारजी, तपाईको मुखारविन्दबाट हिजो मैले सुलोचनाको सकल वृत्तान्त भलिभाँति सुने। उनी जन्मैदेखि पुण्यात्मा थिइन्। हुन सक्छ उनी उनको पहिले पहिलेका जन्मदेखि नै नारायणको तपस्या गर्दै आएकी हुँदी हुन्। पूर्व जुनीहरूको अभ्यासले संस्कारले नै यस जन्ममा पनि नारायणको तपस्या तल्लीन हुन सकेकी होलिन्। किनकि ब्रह्माले शिवले झैँ यसै जन्ममा मात्रै लाभ हुने अस्थायी वर नारायणले दिँदै दिनुहुन्न। उहाँले त तपस्या पुरा भएपछि मात्रै काम पुर्याएर चिरस्थायी अविनाशी मुक्ति पद मात्रै वर दिनुहुन्छ र उहाँको तपस्यामा लागेका व्यक्तिहरूले यो समस्या जन्म जन्मान्तरमा भए पनि पुरा गर्नै पर्छ। नगरेसम्म त्यो अधुरो तपस्या पुरा गराउनका लागि यस साधकलाई सांसारिक विषयबाट हटाई त्यहाँका अन्यायलाई विरत्याई विष्णुले सुलोचनालाई जस्तै परिस्थिति पारिदिनुहुन्छ रे। पुनर्जन्ममा तपस्या अभ्यासले लर्को त्यो तपस्या नटुटिएसम्म हरेक जन्मपछि लागिरहेको हुन्छ भन्ने कुरो शास्त्रहरूले कहेका छन्। सुलोचनाको पनि यस्तै परिस्थिति हुँदो हो र यस जन्ममा पुरा गरिनु होली। यसमा के अनर्थ छ र भन्ने तर्क वितर्कले हिजो मलाई रातभरि नै पटक्कै निद्रा परेन, छटपटाइरहे। तसर्थ पुनः जन्मको धर्मको संस्कार पनि पटक्कै नरहेका यस जन्ममा पनि उग्र अति निन्दा पापै पाप मात्र भरेका भयङ्कर पापी जन्म पनि जन पनि उमेर ढल्किएपछि बाँकी जीवनभर ती दुई प्रख्यात त्रिवेणी मध्ये कुनै एकमा रही नियमपूर्वक नित्य त्रिवेणी स्नान मकर स्नान स्वस्थानीको व्रत पूजा गर्ने जनहरू ती उसका त्यस्ता उग्र पापहरूबाट छुटेका छन् कि छैनन्? छुटेका छन् भने यस्तो घोर पापबाट को को छुटेका छन्? अन्त्यमा ती कस्ता भएका छन्? कहाँ कहाँ बास पाएका छन्? आज मलाई यही कुरो सुन्नको प्रबल इच्छा जागेको छ। तीमध्ये एउटाको कथा आज सुनाउनुहोस् भनी अगस्त्य मुनिले बिन्ती गर्दा कुमारजी आएका हुनुहुन्छ। हे अगस्त्य मुनि, सुलोचनाको त्यो अद्भुत दिव्य कथा तिमीले हिजो सुनिसक्यौ। अब आज तिमीलाई म काचनमालिनी नामकी एउटी श्रेष्ठ अप्सराको अत्यन्त राम्रो कथा सुनाउँछु। सावधान भएर सुन। यो चलिरहेको पद्मकल्पको 28औं चौघडी भन्दा दुई चौघडी पहिलेको त्रेतायुगको गन्धर्व नगरमा जन्मिएकी अत्यन्तै राम्री कञ्चनमालिनी नामकी अप्सरा सूर्यचन्द्र पृथ्वी यी तिनै मकर राशिमा रहेको कुम्भयोग परेको माघ महिनाको माघे औँसीका दिन प्रयागमा गङ्गा यमुना सरस्वती मिलेको सङ्गम स्थल त्रिवेणीमा सचैल मकर स्नान गरेर त्यत्तिकै चिसै लुगाले आकाशमा उडेर कैलाशमा गइरहेकी थिइन्। अत्यन्त तेजस्विनी सुन जस्तो वर्ण निस्केको नितम्ब लाम्चा लाम्चा आँखा पूर्ण चन्द्रमा जस्तो चहकिलो मुहार लामा लामा केश ठाडिएका गोला गोला स्थानहरूले शोभिएकी कुञ्चित अर्थात् सुनको मसिनो धागो जस्तै तारले बुनेकी चिनिया सारी र चौबन्दी चोलो टम्म मिलाएर आङमा लगाएकी, नुहाउँदा आँचल कम्मरमा कसेकी, छातीमा चौबन्दी चोलो झुकिएकी अति राम्री उसलाई आकाशमा उडेर गइरहेको देखेर तल हिमालयको कन्दरमा रहेको पहाड जस्तै अग्लो कुनै ठुलो राक्षसले उनलाई देख्यो र उसले भन्यो, हे कमलका फुलको कोपिला जस्ता आँखा भएकी कल्याणी, तिमी को हौ? तिमी कहाँबाट आइरहेकी छौ? तिम्रा लुगा किन चिसै छन्? तिम्रो चुल्ठो किन भिजेकै छ? हे सुन्दरी, कहाँबाट आएकी हौ तिमी? यो उड्ने शक्ति कसरी भयो? अनि हे कल्याणी, कुन पुण्यले तिम्रो यो शरीर अति तेजिलो भएको हो? यो यस्तो अत्यन्तै राम्रो मनोहर रूप कसरी भयो? हे सुलोचने, राम्रा आँखावाली, तिम्रो चिसो लुगाबाट मेरो टाउकोमा झरेको पानीको थोपाले हे भद्रे, सधैँ सधैँ क्रूर रहने मेरो मन एकाएक शान्त भयो। जो जलको छिटाले यस्तो महिमा के हो? यो कुरो मलाई बेली बिस्तार लगाएर वर्णन गर, किनकि मलाई तिमी अत्यन्त शीतल शीलवती लागिरहेको छौ। यसकारण तिम्रो आकृति गुणहीन हुन सक्दैन। त्यस राक्षसको यस्तो कुरो सुनेपछि आफ्नो उडान रोकेर ती अप्सरा कञ्चनमालिनीले भन्न थाली, हे राक्षस सुन, म आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्ने कञ्चनमालिनी नाम गरेकी अप्सरा हुँ। अहिले म प्रयागबाट आइरहेको छु। मैले प्रयागमा गङ्गा यमुना सरस्वतीको सङ्गममा नुहाएको छु। उसले मेरो केश र वस्त्र भिजेको छ। हे राक्षस, म यतिखेर पर्वतहरूमा अति उत्तम कैलाश पर्वतमा गइरहेकी छु। उहाँ सुर असुर अर्थात् देव दानवको भक्तिपूर्वक पूजा गरिने पार्वतीपति महादेव रहनुहुन्छ। हे राक्षस, प्रयागको त्रिवेणीको जलको प्रभावले तेरो दुष्टता हटेको हो। जुन जुन गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल प्रयागले त्रिवेणीमा धेरै वर्ष मकर स्नान गरेको पुण्यको प्रभावले म यतिखेर सुमेधा नामक गन्धर्वको अति सुन्दरी छोरी भएकी छु। अब म त्यो सबै कुरो तिमीलाई बेली विस्तार लगाएर कहन्छु, तिमी मन लगाएर सुन। यस पद्मकल्पको 26औं चौगडाको तीर्थयुगमा म अजनाभ देश अर्थात् अचेलको भारत वर्षमा रहेको कलिङ्ग देशको कलिङ्गाधिपति राजाकी परी जस्ती सुन्दरी र खेउटी बनीबाट जन्मेकी हुनाले रूप र सुन्दरताको शोभिएकी अनि आफ्ना सुन्दरताका मादले घमण्डिएकी परसुन्दरी नामकी वेश्या थिए। त्यस कलङ्किनी नगरमा त्यतिखेर म अरू समस्त सुन्दरीहरूको शिरोमणि अनि अग्रणी थिएँ। हे राक्षस, यस जन्ममा मैले धेरै आफ्नो तरुणाईमा आफ्ना इच्छा अनुसारका सारा भोगनासम्म भोगे। मैले आफ्नो यौवनको रूपी सम्पत्तिले त्यो सारा नगरलाई मुग्ध पारेकी थिएँ। ममा लठ्यारिएका धनाढ्य धनाढ्य युवकहरूलाई विचित्र विचित्रका मनज्ञ रत्नहरू, नाना प्रकारका गरगहना, प्रशस्त धन अनि रङ बिरङका लुगाहरू तथा कपुर र अगरु मिश्रित चन्दन आदि यी सबै वस्तुहरू मैत्र रूप भएकी मैले कमाएकी थिएँ अर्थात् जुटाएकी थिएँ। हे राक्षस, त्यतिखेर म आफ्नो घरमा कति सुन र कति रत्न छ त्यसको अन्त जान्दिन थिएँ, किनकि कामले पीडित भएका युवा राजपुत्रहरू र सेठ साहुका पट्ठा छोराहरू मेरा चरणको सेवा सधैँ गर्थे। मैले आफ्ना नखराले ती सबैको सर्वस्व धुते। कति काम पीडित युवक त आपसमा हानाहान गरेर मरे। मरे पनि त्यतिखेर त्यो अति राम्रो कुरा नगरमा मेरो त्यस्तै चाल थियो। परन्तु जब मेरो दन्दनाउँदो उमेर ढल्किँदो र युवकहरूको ओहिरो ओहिरिन ओइलाउँदै गयो, तब मेरो मन विरक्तिँदै सोच गर्न लाग्यो कि हेर हरे शिव, मैले जवानीमा न त सत्यपात्रमा दान दिएँ, न मैले कुनै यागादिमा हवन गरेँ वा गराएँ, न त मैले कुनै मन्त्रको नै अनुष्ठान गरे, न त मैले कुनै व्रत नै नियमपूर्वक गरे, न त मैले धर्म अर्थ काम मोक्ष दिने भगवानको आराधना नै गरे, न त मैले दुर्गति नाश गर्ने दुर्गा देवीको पूजा नै गरे। यो जाबो तुच्छ दुई दिने चटक मटके नाग नरकीय सुखभोगको उपयोग गर्ने प्रबल लालसाले गर्दा न त सारा पाप हर्ने विष्णुको नै स्मरण गरे या उनको नाम जपे, न त ब्राह्मणहरूलाई असल असल भोजन र प्रशस्त दक्षिणाले तृप्त सन्तुष्ट नै पारे, न कुनै प्राणीको कल्याण हुने कार्य नै गरे। त्यतिखेर यौवनको दन्किएर मातिएको उमेरमा धर्मको कति पनि वास्तै नराखिकन तीमध्ये एउटा पनि पुण्य काम गर्दै गर्दै गरिन। हे भद्र राक्षस, मैले यसरी धेरै पाप गरेर अन्तमा गालाका छाला चाउरिन थालेपछि ती पाप कर्मले मेरो मन भतभती पोल्न थाल्यो। तब म असाध्यै पिरिएर अत्यन्त चिन्ताग्रस्त भएर कुनै विद्वान ब्राह्मणका शरणमा गएँ। ती ब्राह्मण देवता गुरुकुलमा बसेर आश्रमको नियममा पालेर धनजटा सारा स्वरसहित पढ्नुपर्ने ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद यी चारै वेदका अनि छ वेदाङ्ग शास्त्र अर्थात् पढ्दा अनुशासन सिकाउने शिक्षाशास्त्र, वेदको उच्चारण गर्न सिकाउने कल्पशास्त्र, वेदका शब्द सिद्ध गर्न सिकाउने व्याकरण शास्त्र, ग्रहहरूको गतिविधि सिकाउने ज्योतिषशास्त्र, वेदका अर्थ शब्दको अर्थ बताउने निरुक्त शास्त्र, वेदको लय सिकाउने छन्दशास्त्र अनि छ दर्शन शास्त्र अर्थात् ठिक बेठिक निर्णय गर्न सिकाउने न्याय दर्शन, आत्माबारे बोध गराउने वेदान्त दर्शन, प्रकृति पुरुष बारे विवेचना गर्ने साङ्ख्य दर्शन, कार्यलाई देखेर कारण पत्ता लगाउन सिकाउने वैशेषिक दर्शन, वेदविहित कर्म नै धर्म हो भनी सिद्ध पाप गर्ने पूर्वमीमांसा दर्शन, ब्रह्मा नै ईश्वर हो भनी प्रतिपादन गर्ने उत्तर मीमांसा दर्शन। यी छ दर्शन र चित्तवृत्तान्तलाई रोकेर चित्तलाई एउटै वस्तुमा अड्याइराख्न सिकाउने योग दर्शनका 8 अङ्ग यानि इन्द्रियका पनि मन नदौडाउने नै एवं पवित्रपूर्वक दैनिक सदाचार रहनु नै नियम पद्मासना आदिमा बस्न सिकाउनु नै आसन शास्त्र प्रयास प्रशास क्रिया गर्न सिक्नु नै प्राणायाम इन्द्रियका वेगलाई रोक्नु नै प्रत्याहार, सूर्यको तेजमा मात्रै मनको एकाग्रता हुनु नै ध्यान, सुनेको कुरो यथार्थ बुझ्नु नै ध्यान धारणा, प्राणलाई ब्रह्माण्डमा पुर्याई उही राखी राखी भएको अविचल स्थिति नै समाधि। विद्याका ज्ञाता अर्थात् जान्ने तथा गाउँ बस्तीमा विद्यालय, महाविद्यालय, विश्वविद्यालयमा पढाउने व्यावहारिक 14 विद्या र 64 कला विद्यामा पारङ्गत अनि लघु सिद्धान्त कौमुदीको साह्रै उपयोगी गुरुहोर्थ नामको छर्लङ्गी अर्थ देखाइदिएर संस्कृत पढ्न प्रारम्भ गरेको छात्राहरू र त्यो पढाउने गुरुहरूका श्राद्ध पात्र भएका जस्तै अष्टसिद्धिका ज्ञाता अर्थात् हात्तीलाई भुसुनो बनाउने अनिमा सिद्ध, भुसुनोलाई हात्ती बनाउने महिमा सिद्ध, मुसोलाई हात्ती जस्तै गरहौँ बनाउने गरिमा सिद्ध, हात्तीलाई मुसो जस्तै हलो बनाउने लघिमा सिद्ध, नपाउने वस्तु पाउन सक्ने प्राप्ति सिद्धि, थोरैलाई धेरै बनाउने प्राकाव्य सिद्धि, स्वयं शासक बन्न सक्ने सीता सिद्धि र कसैलाई पनि वंशमा गराउन सक्ने वंशिता सिद्ध, कन साधनद्वारा साधेन सिद्ध अनि मन्त्रले फुकेका पानी आँखामा छ्यापिदिएर रत्नाकर कहिले समुद्रभित्र रहेको महापद्म पद्मशङ्ख मकर कच्छप मुकुन्द कुन्द नील खर्व नामक नवविविध अर्थात् सम्पत्तिको भण्डार देखाउने तथा अति शान्त स्वभावका अत्यन्तै शान्ति प्रिय एवं चित्तको स्थिरता समय इन्द्रियहरूको निरोध दम सत्यता तप शुद्धता सब क्षमापन छ्याति मोहर हितता आर्जवबोधता, ज्ञान विशेष, बुद्धि विज्ञान, ईश्वरमा अटल विश्वासता, अस्तित्व, कृपापन, दया, सहृदयापन, दक्षिण्या यी गुण भएका तथा अति सन्तोषी, अरूको उन्नति देखेर रमाउने, कसैलाई पनि उसको कल्याण हुने कुरो मात्र कहने, मान अपमानमा समान रहने, मानिसको आकाशमा उड्न सिक्ने, पानीमा डुब्न सिक्ने, भुइँमा गुड्न सिक्ने, तर मानिस मानिसको परम्परामा कस्तो सद्व्यवहार हुनुपर्छ भन्ने कुरो सिक्न सकेन भनी पिरिरहने, किन्तु भूमिबाट जलमा पैदा गरिएको हुनाले भूमिपुत्र भौमासुर कहिले जसलाई भस्मासुर पनि भन्दछन्, त्यस्तै जसले आफ्नै आमा पृथ्वीलाई खोक्र्याएर उसको सन्तुलन बिगारी परिणाममा विध्वंसरूपी प्रलय गराउँछ, जसको चहल पहलले केही दिनको क्षणिक दुःख दिलाएर पनि समस्त जनताको शान्ति हित र आनन्द हर्दछ। यस्तो दानवी भौतिक विद्यालाई पटक्कै मन नपराउने तथा छ वेदाङ्ग अर्थात् शिक्षा, कल्प, व्याकरण, निरुक्त, ज्योतिष, छन्द अनि षष्ठ दर्शन अर्थात् न्याय, वेदान्त, साख्या, वैशेषिक, पूर्व मीमांसा, उत्तर मीमांसा अनि चार वेद अर्थात् ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद एवं योग र योगका आठ अङ्ग अर्थात् यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, ध्यान, धारणा, समाधिका शिक्षक तथा ब्राह्मण वर्गको सिद्ध परेका वेदका मन्त्रका प्रभावले मात्रै चुमुल्क्याउन सकिने, अरू कुनै शक्तिले पनि नजितिने अजय दानवहरू र जल वा थलको सूर्यबाटै सङ्ग्रह गरेर आफूभित्र धारणा गरेको बडबाग्नी नामको बिजुलीलाई प्रयोगमा ल्याई कतिपय काममा जोताई पैसा कमाउने तथा विध्वंसकारी बाटोमा लम्कने दानवी शक्तिका कारहरूलाई र तिनका उत्पादित शक्तिहरूलाई निरन्तर ध्रुव ताराको दृष्टि परिरहने हुनाले आर्यावर्त कहने आफू पुण्य भूमि हिमालय र विन्ध्याचलको बीचको भूमिमा र देश भूमिमाथिको पुरै आकाशमा ढिस्का नै नदेखिने तथा आफ्ना पुर्खाले आफ्ना उत्तराधिकारी सन्तान ब्राह्मण वर्गलाई मात्र ती मन्त्र सिद्ध गर्ने शक्ति थाती छोडेर गएका वेदका मन्त्रहरूलाई सिद्ध पार्न आफ्ना शिष्यहरूलाई उस्काइरहने अनि तिनीहरूको बुद्धि तिर्खाई गायत्री जपको महिमा बताइरहने। फेरि पृथ्वी, जल, तेज, वायु, आकाशको सामूहिक शक्तिरूप नै ब्रह्मा हो भन्ने जानिराख्न सधैँ पञ्चायनको पूजा गर्न लगाउने। सूर्य उत्तर नारायण हुँदा 108 मिनेट दिन बढ्छ र सुमेरुमा पुगी 2-4 दिन उसलाई परिक्रमा गरी सूर्य दक्षिणायन हुँदा 108 मिनेट नै दिनमान घट्दछ भन्ने स्मृति बोधका लागि 108 दानवको रुद्राक्षको वा अरू कुनै मालामा गायत्री जप गर्न लगाउने। अनि मैले भनेका यी कुरा नमानेर सूर्य उदाउँदा भाग्ने, सूर्य अस्ताउँदा जाग्ने, अन्धकार झैँ जागेका दानवी विलासिताको चमक दमकमा लट्ठ्याई वेद पढ्न एवं उसका मन्त्र सिद्ध पार्न छाड्यो र उसको लर्को लायो भने कल्पान्तैसम्म यी दानवहरूको दास बनी अनि सारा आर्यावर्तका जनतालाई पराधीन पारी उनका अप्रत्यक्ष दास बनाई ती दानवका डरले निरन्तर थर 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 काम्दै उनका वंशमा रहनु पर्ला भनी बारम्बार सम्झाइरहने। यदि तिनीहरूको आफ्नो ब्रह्माण्डत्वको त्रिकालदर्शी जगतै कम्पाउने शक्तिलाई थामिराख्न सक्यौ भने कुनै पनि अरू शक्तिले तिमीहरूलाई केही नाप्न सक्दैन। न त शोषकहरूले शोषण नै गर्न सक्छन्, न त शोषण गर्ने आवश्यकता नै पर्छ। बाहिरी प्रबल शक्तिको डर नभएपछि शासकहरू पनि ढुक्कसँग शासन गर्दछन्। बाबु हो, जब ब्राह्मण वर्गले आफ्नो धर्म छाड्दछ तब देश भाँडिन्छ। जबसम्म ब्राह्मण वर्गले आफ्नो धर्म थामिराख्छ तबसम्म देशमा सुख शान्ति भइरहन्छ। अनि आफ्ना शिष्यहरूलाई सम्झाइ बुझाइ ती राजनीतिका खक्कु धर्मशास्त्रका खपिस अनि तन्त्र मन्त्र जन्त्र टुना टोङवाला जादु चटक झारफुक झाँक्री धामी ओखती मुलोक गर्नमा निपुण अर्थात् गणेशजीको मन्त्र विधिपूर्वक जपी सिद्ध पारी सिद्धि प्राप्त गरेको सदा कल्याणकारी सकल भारती अध्यात्म विद्या धुरधन्ध किन्तु प्रारम्भ सुखकारी भए पनि परिणाममा जगत विध्वंसकारी विकसित भौतिक विज्ञानका कट्टर विरोधी तथा सधैँ जलथल नभमै शान्ति नै शान्ति चाहने एकदेव उपाध्याय नाम गरेका ती नौष्ठिक ब्राह्मण त्यस्तै राज्यका राजा अर्थात् मेरै बुबाका राजगुरु थिए। हे राक्षस, मैले उनै ब्राह्मणलाई श्रद्धा भक्तिका साथ उनका पाउमा फल फुल दक्षिणा चढाई निकै बेर ढोगेर उनले इसाराले देखाएर अनुमति दिएका आसनमा दुवै घुँडा मारेर बसी हात जोड्दै गहभरि आँसु डबडबाउँदै आफ्ना सारा पापकर्मको वृत्तान्त बताए। आफ्नो पश्चाताप रूपी तर्पण सुनाएर, हे ब्राह्मण देवता, मेरो यो उग्र पापले प्रायश्चित कसरी होला भनेर सोधेर, हे द्विजश्रेष्ठ हो, त्यो पापबाट म कसरी सततिमा प्राप्त हुने? आफ्नै कुकर्मले पिरिएर तडपिएकी उदास मन भएकी बिचारी गहिरो पापरूपी भाषामा ग्याममै भासिएकी मलाई मेरो जगल्टामा समातेर यस भाषाबाट बाहिर निकालिदिनुहोस्। हे ब्राह्मण श्रेष्ठ, दयाका सृष्टिले मेरो उप करुणामा जल वर्षाउनुहोस्, किनकि सज्जनमा त सबैजना कृपालु नै हुनुहुन्छ, किन्तु साधुहरू असज्जनमा पनि कृपालु हुनुहुन्छ। यस्तो विनम्र प्रार्थना सुनेर ती दयालु ब्राह्मणले मेरो उप कृपा गर्नुभयो र सबै धर्मले भरिएको तथा मलाई अति प्रसन्न पार्ने यस्तो कुरो भन्नुभयो। हे सुन्दरी, तिम्रा सबै निषिद्ध घृणित आचरणहरूलाई म भलिभाँति जान्दछु। मैले भनेको कुरो झट्टै गर। अब तुरुन्तै तिमी प्रजापति ब्राह्मणको क्षेत्र प्रयागमा जाऊ। त्यहाँ गएर त्यहीँ रहेर सधैँ गङ्गा यमुना सरस्वती नदीको सङ्गम त्रिवेणीमा नुहाउने गर। विशेष गरेर मकर राशिका सूर्य रहेको बेला त्रिकाल स्नान गर्ने गर। त्यसै स्नानले पुण्य फलले तिम्रो सबै पाप नाश हुन्छ, किनकि जसले तिम्रो पाप नाश होस् त्यस्तो अर्को उपाय म देख्दिन। तीर्थमा गर्ने गरेको स्नानलाई ऋषिहरूले ठुलो प्रायश्चित बनाएका छन्। किन्तु हे सुन्दरी, तीर्थस्थलमा मनले पनि अशुद्ध कर्मलाई त्यागिदिनुपर्छ। हे सुमुखी, नित्यको प्रयाग स्नानले पाप खरिएर शुद्ध पवित्र भएकी तिमी मरेपछि पक्कै नै स्वर्ग जानेछौ। प्रयागराजको सङ्गमको स्नान मात्रैले पनि मनुष्यलाई स्वर्ग प्राप्त हुन्छ, यसमा कुनै शङ्कै छैन। हे सुन्दरी, प्रयागराज तीर्थमा गरिएको पापलाई छोडेर अरू ठाउँमा गरिएको सारा पाप प्रयागको त्रिवेणीमा नुहाउनाले तुरुन्तै त्यसै क्षणमा नै बेलाउँछ अर्थात् नाश हुन्छ। हे सुन्दरी, यस बारेमा एउटा अचम्मको उखान सुन। उहिले कुनै समयमा गौतम मुनिकी पत्नीलाई देखेर कामरूप शत्रुले वंशमा परेको गुप्त कामुक इन्द्रले गौतमकै रूप धारेर उनलाई सुटुक्क भोग गरे। तब ऋषि पत्नी गमन गर्ने इन्द्रलाई उस स्त्रीकै सामले त्यस उग्र पापले उति नै खेर फल दिलायो। तब त्यस स्त्रीका पतिले शरापको शक्तिले इन्द्रको शरीर हजार योनिले चिन्हित भयो। कुरूप निन्दित लाज मर्नुको हुँदो भयो। तब मुन्टो निहुराएर देवराज इन्द्र त्यहाँबाट निस्किएर अनि चारैतिर तिरस्कृत निन्दित उनले आफूले गरेको त्यो घृणित कर्मलाई निन्दा गर्न थालेर मेरु पर्वतको टाकुरोमा रहेको 100 योजना अर्थात् 400 कोस फराकिलो पानी पानीले टम्म भरिएको राता चुम्मा हुने सेता सेता न सेता बडे बडे राजहंसहरूले शोभिएको कर्याङकुरुङहरूका लामले तोरनिएको रङ्गबिरङ्गका कमलका फुलहरू फक्रिएको विशाल तलाउको हिमजलमा उम्रिएको कमलको कोपिलामा लुकेर बसे। त्यसै कमलमा बसेर आफूलाई तथा आफ्नै शरीरलाई रहेको महान शत्रु कामदेवलाई निन्दा गर्न थाले। जुन कामले मुन्ट्याउँदा ठुलो जन पनि लोकमा निन्दित भएर आखिरमा नरकमा जागिन्छन्। कामचेष्टाले उत्पन्न भएको त्यो पाप वासना जो छ सो आयु कृति यस धर्म तथा धैर्यलाई सत्यनाश पारिदिन्छ। अनेक आपत्तिहरूले निश्चय स्थान भएको त्यो दुराचारी कामदेवलाई धिक्कार छ। आफ्नै देहमा रहेको कहिले वंशमा नरहने, कहिले सन्तुष्ट नहुने, कहिल्यै नअगाउने अति असन्तोषी प्राणी मात्रको विकट शत्रु कामदेवलाई धिक्कार छ। हे सुन्दरी, यस्ता प्रकारले कमलरूपी सदन यानि घरमा लुकेर बसेका इन्द्रले सोचिरहेको बेलामा उता स्वर्गमा इन्द्र नभएर स्वर्गको शोभा नै रहेन र त्यसपछि गन्धर्वसहित लोकपालसहित किन्नरहरूसहित देवताहरू सची इन्द्रानीका साथमा आएर सबैले देवगुरु बृहस्पतिलाई सोधे, हे भगवान, हामीलाई देवताका राजा इन्द्रका बारेमा पटक्कै क्याइ जान्दै जान्दैन, उहाँ कहाँ रहनुभएको छ, कहाँ जानुभयो? जब हामीहरू आफ्ना राजालाई कहाँ खोजौँ? जसरी घरमा सुपुत्र नभएर धनधान्य र गुणै गुणले भरिएको पनि कुलको शोभा हुँदैन, त्यस्तै गरी देवतागणका साथमा इन्द्र नभएकै स्वर्ग नभएकै कारण नभइकन स्वर्ग शोभिएको छैन। हे गुरु, जे गर्दा स्वर्ग लोकको शोभा बढ्दछ, चाँडै नै यस्तो उपाय गरिबक्सियोस्। हे गुरु, स्वर्गमा शोभाले युक्त स्वामी स्वामी भएको बक्सियोस्। यस काममा ढिलो नगर्नु गर्नु योग्य छैन भन्ने तिनीहरूको कुरो सुनेर गुरु बृहस्पतिले उनलाई सोध्नुभयो, आफूले गरेका अपराधको लाजले लज्जित भएर इन्द्र कहाँ बसेका छन् त्यो कुरो म जान्दछु। बेविचारले सहसा गरेका कामको फल अहिले इन्द्र भोगिरहेका छन्। जो जनले नीतिको त्याग गर्दछ ती जनले बडे बडे दुःखको भोग भोग्नुपर्दछ। आश्चर्य छ कि राज्यको मदले उन्मत्त भएको पुरुष गर्ने नगर्ने कामको विचार गर्दैनन्। आफूलाई नै नाश गर्नेवाला अनेक प्रत्यक्ष या अप्रत्यक्ष निन्दित काम गर्दछन्। दुर्भाग्यवशले बुद्धि मासिएका मूर्खहरू मात्र यस्तो निन्दित काम गर्दछन्। जुन अपराध गर्नाले यहाँ पनि उहाँ पनि जन्म निष्फल हुन्छ। हे सुरगण हो, अब हामी त्यहाँ जाउँ जहाँ ती इन्द्र लुकेर बसेका छन्। गुरु बृहस्पतिको यस्तो भनेपछि बृहस्पतिलाई नै अघि लगाएर गएका सबै देवताहरू त्यस आश्रमबाट निक्लेर उस तलाउमा पुगेपछि त्यो फराका सरोवरमा सुन जस्ता सुन्दर कमलको वन देखे। अनि डिलामा उभिएर जस्तो प्रार्थना गर्दा इन्द्रलाई विश्वास पर्छ त्यस्तै त्यस्तै स्तुति गरे। तब गुरुको बुझाइले इन्द्र कमलकोषबाट बाहिर निस्के। त्यतिखेर उनको मुख नियाउरो मलिलो थियो, शरीर विरूप थियो, लाजका म्यारे उनका आँखा निहुराएका थिए। अनि इन्द्रले ती आफूभन्दा जेठा गुरुको दुवै पाउ पक्रेर, हे गुरु, मलाई रक्षा गर्नुहोस्, यस पापको नाश हुने अर्थात् त्यस पापबाट पार पाउने उपाय बताउनुहोस् भनी बिन्ती गरे। तब देवराज इन्द्रले यस्तो विनम्र वचन सुनेर गुरु ब्राह्मण बृहस्पतिले भन्नुभयो, हे देवेन्द्र, यस पापको नाश हुने उपाय म बताउँछु, सुन। यदि प्रयागमा गएर गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा झम्म झम्म 108 डुबुल्कीमा मार्या मार्या गरेर माघे औँसीका दिन नुहायौ भने मात्र पनि यसै क्षणमा तुरुन्तै यस पापबाट तिमी छुट्छौ। हे देवराज, हिँड, तिम्रा साथैमा सबै उहाँ जाउँ भन्ने आफ्ना गुरुको आज्ञा सुनेपछि आफ्ना गुरु र आएका देवगणका साथै इन्द्र आकाश मार्गको माघे औँसीका दिन प्रयागमा पुगे। अनि गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीमा 108 डुबुल्की लगाएर नुहाए त तब तुरुन्तै उनी आफ्ना पापहरूबाट मुक्त भए।
अनि छुटे। अनि त्यहाँ अत्यन्त प्रसन्न भएका देवगुरुले उनलाई वर दिनुभयो, हे निष्पाप इन्द्र, प्रयागबाट कुम्भ स्नान मात्र गर्नाले तिम्रो पाप नाश भयो। हे इन्द्र, अब सब पाप नासिएर तिम्रो यी हजार योनिका बदला मेरो कृपाले अहिले तिम्रा हजार दिव्य दृष्टि होस् भनेर वर दिनुभयो। त यति नै खेर ब्रह्माका वरले शचीपति इन्द्र पनि जसरी मानस सरोवर हजारौं कमलले शोभिएको छ, त्यसै गरी अरूले नदेखिने दिव्य हजार आँखाले शोभित भए। त्यसपछि सबै देवताहरूले र ऋषिहरूले पुजिएका तथा गन्धर्वहरूले स्तुति गान गरिएका छँदा ती इन्द्र आफू अमरावती नगरमा गए। हे सुन्दरी, यस्ता प्रकारले प्रयागको त्रिवेणीमा माघे औँसीमा नुहाउनाले यस्तो पापी इन्द्र तुरुन्तै पाप सखाप भएका भए। त्यसकारण हे कल्याणी, आफ्नो उग्र पाप नाश गर्न चाहने हे सुन्दरी, अब तिमी तुरुन्तै आफ्नो समस्त पापको विनाश गर्नका लागि त्यहाँ अचल स्वर्ग वा कैलाश वास प्राप्तिका लागि त्यो देवताहरूले पनि सेवा गरिरहेको प्रयागको त्रिवेणीको सङ्गममा जाऊ र आज पौष शुक्ल एकादशी हो। आजको 5 दिनमा पौष शुक्ल पूर्णिमा आउँछ। त्यस दिनदेखि क्रिया सकी हात गोडाको नङ काटी त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भई हविष्य बस्नु मात्र दिनहुँ एक छाक खाई त्यहाँका तीर्थ पुरोहितलाई सोधी उनीहरूले भने वा राय बमोजिम गरी नियमपूर्वक त्रिवेणीमा त्रिकाल स्नान गरी सौभाग्य दिने, सौभाग्य बढाउने, पाप सखाप गराउने, स्वर्गवास दिलाउने स्वस्थानी देवीको व्रत बसी माघ शुक्ल पूर्णिमाका दिन देवीको उद्यापन पूजा सक्ने अनि उसै बीचमा नै मकर राशिमा सूर्य सरेको दिन परे माघे सङ्क्रान्तिदेखि फागुन सङ्क्रान्ति नलागिन्जेलसम्म दिनहरूमा त्रिवेणीमा माघ स्नान अर्थात् मकर स्नान श्रद्धा भक्तिपूर्वक ओम नमो भगवते वासुदेवाय यो मन्त्र जप्दै गर्ने गर त स्वस्थानी देवीको कृपाले र प्रयागको त्रिवेणीमा माघभरि मकर स्नान गरेको पुण्यले तिम्रो सारा पाप नाश हुनेछ र निष्पाप भएकी तिमीले अन्तमा सदाका लागि कैलाशवास वा स्वर्गवास पाउनेछौ भन्ने यस्तो त्यो इन्द्रको वृत्तान्त सहितको मङ्गलकारी वचन ती ब्रह्माको मुखबाट सुनेर सबै उति नै खेर हतारिँदै उनका गोडामा ढोकेर आफ्ना सबै बन्धुजनलाई, दास दासीलाई अनि ऐश्वर्याली आफ्नो घरलाई त्यति मात्रै होइन हे राक्षस, सकल भौतिक भोग विषयलाई प्रत्यक्ष विषको घाँस जस्तै ठानी चटक्क त्यागेर अनि आफ्नो शरीरलाई पनि झनभङ्गुर अर्थात् केही दिनपछि नै अवश्य नाश हुने ठान्दी छाँदी म ती ब्राह्मणको घरमा फुत्त निस्किएर नरकरूपी समुद्रमा जानी के भयङ्कर अन्तस्करणको आगाले हृदयमा भत्भती पोलिएकी मैले हे राक्षस तब त्यहाँबाट सरसर प्रयागमा गएर ब्राह्मणले बताए जस्तै गरी श्री स्वस्थानी देवीको व्रत पूजा र माघभरि नै चित्र त्रिकाल अर्थात् बिहान मध्याह्न साँझ नियमपूर्वक गङ्गा यमुना सरस्वतीको सङ्गम स्थल त्रिवेणीको जलमा श्रद्धा साथ पटक्कै पछि ओम नमो भगवते वासुदेवाय जस्तै 108 डुबुल्की मारेर मकर स्नान गर्ने गरे। अब हे बुढा राक्षस, त्यस त्रिवेणीमा गरेको मकर स्नानको महिमा सुन। तीन दिन त्यहाँ लगालग मकर स्नान गरेपछि मेरो समस्त पाप नाश भयो। बाँकी 27 दिनको माघ स्नानले मलाई जो पुण्य प्राप्त भयो त्यो पुण्यले मलाई देवयोनिमा जन्मायो। त्यतिखेर म देवी पार्वतीकी अति प्यारी सङ्गिनी भएर कैलाशमा रमाउँदै बसेकी छु। त्यसै प्रयागले मकर स्नानको प्रभावले नै मलाई यस्तो यो पुनर्जन्मको जाति स्मरण ज्ञान इच्छा अनुसारको रूप बदल्न सक्ने शक्ति यो खेचडी यानि आकाशमा उड्ने र उही उड्ने गति राजगुरुमा भएको विविध विद्याको ज्ञान र यो कैलाशको वास प्राप्त भएको हो। त्यसैले प्रयागको मकर स्नानको महिमा सम्झेर प्रत्येक माघमा प्रयागमा मकर स्नान गर्न म प्रयाग जाने गरेकी छु।
अब कैलाश पुगेर पार्वतीका साथै स्वस्थानी देवीको पूजा गर्छु। हे राक्षस, मैले मात्र होइन जसले पनि मैले जस्तै गरी त्रिवेणीकै तटमा बसेर स्वस्थानी परमेश्वरीको व्रत पूजा र मकर स्नान गर्दछ ती सबैले पनि स्वर्गलोकको वा कैलाश लोकको वास पाउँछ। यदि आफ्नो पूर्व चरित्रको वृत्तान्त बखानेर फेरि कञ्चनमालिनीले हे राक्षस, आश्चर्यचकित भएका तिमीले मलाई जो सोध्यौ त्यो मैले तिम्रो प्रसन्नताका लागि आफ्ना घटेका सबै घटना सुनाए। अब तिमी पनि मेरो प्रसन्नताका लागि आफ्नो पूर्व चरित्र बनाऊ। जुन कुन कर्मले तिमी अति विरूप र अत्यन्त डरलाग्दा भएर जन्मेका हौ? दारी जुङ्गा बढाएका बडा बडा दारा भएका मान्छेको मासु खाने भएर किन यो पहाडको गुफामा रहिरहन्छौ भनेर सोधिन् त तब त्यो राक्षस भन्न लाग्यो, सज्जन जन प्रिय वस्तु दिन्छन् र गुरुहा कुरो लिन्छन्, प्रेमपूर्वक बोल्छन् र सोध्दछन्, हे भद्रे, हे कल्याणी, कल्याणी पराईको कल्याण गर्नेवाला ती सबै कुरा तिमीलाई रहेका छन्। हे वामलोचनी सुन्दरी, तिमीले मलाई निश्चय नै कृपा गर्यौ, यो कुरो म मान्दछु। हे भद्रे, हे कल्याणकारिणी, मेरो यो पूर्व कर्मको निवारण तिमीबाट नै चाँडै हुन्छ। त्यसकारण मैले जो स्वयं पाप गरेको छु अब त्यो सब तिमीलाई म सुनाउँछु। सज्जनलाई दुःख निवेदन गरेपछि तब सबै सुखी हुन्छन्। हे पातलको कमलवाली सुन्दरी, अब मेरो वृत्तान्त सुन। पहिलेको जन्ममा म काशीका वेदका धेरै ऋचाहरू जान्ने वेदविद्याका पारङ्गत श्रेष्ठ ब्राह्मण थिएँ। ठुलो निर्मल कुलमा मेरो जन्म भएको थियो। हे सुन्दरी, त्यतिखेर मैले दुराचारी राजाहरूको शूद्रहरूले अनि वैश्यहरूले गरेका डरलाग्दा डरलाग्दा निन्दित दानका वस्तुहरू पनि काशीमा बसेर दान लिएँ। प्राय गरेर धेरैपल्ट धेरै नै निषेध गरिएका घृणित दान पनि लिएँ अनि चण्डालहरूले गरेको कुत्सित दान पनि मैले लिएँ। पछि सरिन यहाँसम्म कि किसानहरूले बजारमा किन्नै पर्ने तर पसलेले 100मा किनेको वस्तुलाई करै करले भारी भारी बोकाएर 300मा किसानहरूलाई बेच्ने अनि किसानले उब्जाएको खाद्यान्न वा खाद्य वस्तु किन्दा चाहिँ सुप्ती घरती ढुलाई कोढी कुसित नगर प्रवेश कर कटाई 100को उनको मालालाई 60मा किनी लिई समस्त किसानहरूलाई किड्रिङ्गाई उत्तम खेती मध्यम व्यापार अधम अधम चाकरी भन्ने बृहस्पतिको नीतिलाई परलक्क पल्टाई उत्तम चाकरी माध्यम व्यापार उत्तम खेती बनाउने शुक्राचार्यको नीतिलाई अँगालेर किसानहरूलाई हलन टट्टु बनाउने अनि साधु सज्जनहरूलाई समात्ने तत्कालीन हुल्लडबाज हुल्याहरूको पार्टीवादी सरकारको पार्टी शासनले धाक देखाउन गरिएको त्यो किसान शोषितको पापै पापले मुछिएको द्रव्य दान लिन पनि पछि परिन र दान लिएर पनि फुर्किन छाडिन तथा अरू अरू पनि म लोभीले त्यहाँ कति कति हो कति अनेक पाप गरे। जहाँ मैले जो नगरेको पाप कर्म छ त्यो छैन होला। हे सुन्दरी, मैले त्यस पुण्य क्षेत्रमा गरेका अरू पाप कर्म पनि सुन। त्यस अभिमुक्त वाराणसी अर्थात् वरुणा र असी नदीको बिचको क्षेत्रमा गरिएको एक रति पनि जो पाप छ त्यो पाप त मेरु पर्वत समान ठुलो हुन्छ। मैले त्यस जन्ममा कति पनि धर्मको सञ्चय गरिन। हे सुन्दरी, तब त्यसरी त्यहाँ धेरै समय बितिसकेपछि म उहीँ नै मरे। अभिमुक्त वाराणसीको प्रभावले म नरकमा गइन। अभिमुक्त क्षेत्रमा मरेको कोही पनि पापी नरकमा जाँदैन, किन्तु अभिमुक्त क्षेत्रमा म गरिएको कुनै पनि पाप वज्र समान दृढ रही ननासिने हुन्छ। त्यस्तै वज्रलेप पापको प्रभावले हिमालय पर्वतमा भयानक अतिशय दुष्ट पापी राक्षस भएर मेरो जन्म भएको हो। यो भन्दा पहिले दुईपल्ट गिद्ध, तीनपल्ट बाघ, दुईपल्ट सर्प, एकपल्ट लाटो कोसेरो भएर जन्मिएको थिएँ। त्यसपछि नौपल्ट सुँगुर पनि भए। हे भामिनी, हे सुन्दरी, मेरो यो राक्षसको जन्म दशौं जन्म हो। नाना प्रकारका योनिमा जन्मदै मेरा हजारौं वर्ष बितिसके। हे भद्रे, हे कल्याणकारिणी, यो दुःख समुद्रबाट मेरो उद्धार हुने उपाय छैन। हे शुभ्र सुन्दर आँखी भुइँवाली, यहाँ वरिपरि 3 योजन अर्थात् 12 कोसम्मको भूमि मैले जन्तुहीन गराइसकेको छु। हे शुभ्रो, मैले धेरै नै निरपराधी जीवको पनि नाश गरेकी छु। त्यस दुष्कर्मले मेरो मन निरन्तर जलिरहन्छ। तिम्रो यो दर्शन रूपी अमृतले सोचिएको मेरो मन अहिले एकदम शीतल भएको छ। तीर्थहरूको शुभ फल या शुभ फलता कुनै समयमा गएर फल्छ, तर सज्जनले समागम अर्थात् भेटमा तुरुन्तै फल्छ। हे शुभ्रो, यसै उसको बुद्धिमानहरू सत्यसँग तिनको प्रशंसा गर्दछ। मेरो मनमा भएको यो सबै आफ्नो दुःख मैले तिमीलाई बताएँ। हे शुभ्र, यस्तो कोही बिरला कोटी नै सज्जन होला जसलाई अरूको दुःख सुनेर आफ्नो अन्तरात्मा खिन्न नहोस्। त्यसै बारेमा उचित कुरो पनि स्वयं जान्दछौ। त्यसै कारण अब यसभन्दा परतिर म केही भन्दिनँ। म हर हमेसा यस दुःख सागरबाट कसरी पार पाउँछु भन्ने कुरो सोचिरहेको छु। सज्जनहरूको सामग सबैको उपकार गर्ने हुन्छ। के क्षीर समुद्र केवल हाँसलाई मात्र दुध दिन्छ र के बकुलालाई दिँदैन? तब कुमारजीले भन्नुभयो, हे अगस्त्य मुनि, त्यस राक्षसको यस्ता वचन सुनेर दयाले हृदय पग्लिएकी कञ्चना मालिनीले धर्मदानमा मती गरेर अर्थात् धर्म दिने विचारले भनी, हे राक्षस, तिमीलाई म अवश्य उद्धार गर्नेछु। अहिले तिमी सोच नगर। तिम्रो राक्षसत्वबाट छुटकाराका लागि म प्रत्यक्ष प्रयत्न गर्नेछु। यस्तो दृढ प्रतिज्ञा गरेर भन्न थालिन्, मैले वर्षेनी विधिपूर्वक धेरै माघ स्नान र स्वस्थानीको व्रत पूजा गरेकी छु। हे भद्र राक्षस, यो सब मैले गङ्गा यमुना सरस्वतीको सङ्गम ब्रह्मा क्षेत्रमा मकर स्नान र कैलाशसम्म श्रद्धापूर्वक स्वस्थानीको पूजा जो गर्ने गरेकी छु, त्यसको त्यो पुण्य सङ्ख्या र यी दुवै सत्यकर्ममा धर्मको म वर्णन गर्दछु। जस्तै विद्वान जनहरूले धर्मको आचरण गुप्त राख्नु भनेको छ। वेद जान्ने मुनिहरू दुखीलाई दान दिने कामको प्रशंसा गर्दछन्। हे भद्र, भला श्री समुद्रमा वर्षने मेघको के फल हुन्छ र? हे राक्षस, मैले स्वयं त्यस पुण्यको फल अनुभव गरेकी छु। हे मित्र, तुरुन्तै तिम्रो पाप विनाश गर्नका लागि मेरो त्यो पुण्यबाट केही पुण्य तिमीलाई दिन्छु भनेर अनि आफ्नो चिसो लुगा निचोरेर तब त्यो जल आफ्नो पसरामा लिएर उसले त्यो बुढो राक्षसलाई आफूले गरेको 3वटा माघ महिमाको पुण्य दिदी भई। हे अगस्त्य मुनि, स्वस्थानीको पुण्य मिसिएको त्यसको त्यो स्नानले धर्मबाट पैदा भएको त्यस पुण्यको प्रभाव सुन। त्यो पुण्य पाएर उसै बेला उसको राक्षसी शरीर त्याग्यो र सूर्य जस्तै तेजिलो देवताको आकारको भयो। हर्षले उनका आँखा खिले। धौताहरूले ल्याएको विमानमा चढ्यो। त्यतिखेर आकाशमा स्थित विमानमा उसको तेज चम्कियो। तब आफ्ना प्रभावले दशै दिशालाई प्रकाशमान पार्दै दिव्य देह धारणा गरेको त्यो राक्षसले तब मानव दोस्रो सूर्य समानको शोभा पायो। त्यसपछि उसको त्यो सज्जन कञ्चन मालिनीलाई प्रशंसा गर्दो भयो र भन्यो, हे भद्रे, हे कल्याणी, कर्मको फल दिनेवाला जो भगवान ईश्वर छ त्यो सबै कुरो जान्दछ। जहाँ जुन पापले मेरो उद्धार हुनै सक्दैन थियो ती सब पापबाट तिमीले मेरो निस्तार गरिदियौ। हे देवी, अब म कृपापूर्वक मेरो उप प्रशंसा गर्नुहोस्, दया गर्नुहोस् र सारा नीति नै नीतिले भरिएको कल्याणकारी शिक्षा मलाई दिनुहोस्। त्यो तिम्रो सबै शिक्षा निश्चय नै धर्मको आचरणले गराउनेवाला हुनुपर्छ, जुन गर्नाले फेरि म पाप गर्ने पापी नहुँ। त्यस्तो नीति सुनेपछि तिम्रो आज्ञा पाएर अनि मात्र म सुरलोक जान्छु। हे अगस्त्य मुनि, त्यो राक्षसले भनेको प्रिय धर्ममय यस्तो वचन सुनेर अत्यन्त प्रीतिपूर्वक त्यो कञ्चन मालिनी उनलाई धर्मनीति सुनाउन थाली। हे दिव्य देहमा परिवर्तन भएका राक्षस, अब तिमी हमेसा धर्मको सेवन गर, प्राणी हिंसा त्याग, आत्माहरूको सेवा गर, काम देवरूप प्रबल शत्रुलाई जित, अर्काको दोष गुणको चर्चा पटक्कै गर्न छाडेर साँचो बोल्ने गर, हरिको या हरको हर दिन पूजा गर्ने गर। लौ अब सरासर देवलोक जाऊ। पछि मर्त्य लोकमा जन्म लिएपछि पनि हड्डी मासु रगत भरिएको त्यो शरीरमा हरि हरि हिरिक्क हिरिक्क हुने आफ्नो बुद्धि तिमी त्याग। हमेसा स्वस्थानी छोराछोरीमाथिको हिरिक्क हुने माया ममतामा मात्रै नलागी रात दिन यस संसारलाई छेन मङ्गो र ठान इच्छा शक्ति प्राप्त गराउन सक्ने योगमा श्रद्धा बढाएर त्यसैमा मात्रै तन मन लगाएर वैराग्य अर्थात् निस्पृह भावमा रमाउने हौ। मैले यो धर्मको मार्ग तिम्रै प्रीतिले भनेकी हुँ। सबै कुरो मनमा राख र शील स्वभावका हौ। राक्षसी शरीरलाई त्यागेर देवताको रूप धारण गरी चम्किलो भई विमानमा बसेर तिमी अब झन्डै सुखपूर्वक सरासर स्वर्गमा जाऊ। यति धर्मनीति सुनिसकेर तब सन्तुष्ट देखिएको त्यो राक्षस बोल्यो, नित्यै तिमी प्रसन्नतापूर्वक रहे, सधैँ तिम्रो सधैँ कल्याण होस्। हे वरवर्णी सुन्दरी चन्द्र सूर्य रहेसम्म तिमी कैलाशमा नै महादेव शिवका नजिकै रमाइरहनु अनि पार्वतीजीका साथ तिम्रो सदा अटुट प्रेम रहिरहोस्। हे माता, तपाईँ सदा धर्ममा श्रद्धावाली तपस्यामा निष्ठावानी होस्। शरीरमा लोभ र ममत्व तिम्रो नरहोस्। दुखीहरूको दुःखलाई सधैँ हेर्ने विचार्ने गरी बक्सियोस्। यति भनेर अनि ती सज्जन कञ्चनमालिनीलाई ढोगेर त्यति नै खेर देवता जस्तै भएको त्यो राक्षस धेरै गन्धर्वहरूको स्तुति गरिँदै सरासर सरासर स्वर्ग जाँदो भयो। तब त्यतिखेर त्यहाँ अछोतमा स्वस्थानीको नित्य पूजा गर्न गएका देवताहरू देवकन्याहरूले त्यो तमासा देखेर हर्षले गदगद भएका छँदा त्यहाँ आएर त्यस कञ्चनमालिनीको शिरमा फुलको वृष्टि वर्षाए। त्यसपछि उनलाई अँगालो हालेर ती कन्याहरूले, हे भद्रे, तिमीले त्यस राक्षसलाई विचित्र तरिकाले पापबाट छुट्यायो भन्ने प्रिय वचन भन्दा भए त्यस दुष्टका भयले कोही पनि त्यस जङ्गलमा पस्न सक्दैन थियो। अब हामी निर्भय भएर यस जङ्गलमा सुखपूर्वक डुलफिर गर्छौँ भन्दै ती कन्याहरू आफ्नो नित्य पूजा सिद्ध्याउन अछेततिर लागे। हे अगस्त्य मुनि, तिनीहरूको त्यस्तो कुरो सुनेर कञ्चनमालिनी अत्यन्त खुसी भई तब त्यो सती कञ्चनमालिनी उसै दानवले कृतार्थ हुँदी भई र श्री स्वस्थानीको नित्य पूजा गर्नका लागि कैलाशतिर उड्दा हुँदी गन्धर्व कन्या त्यो श्रेष्ठ कञ्चनमालिनी परी त्यस राक्षसलाई उसको त्यो राक्षस योनिबाट छुट्याएर तुरुन्तै आकाश मार्गले उडेर कैलाश जाँदा आफूले गरेको परोपकारले गर्दा अत्यन्त प्रसन्न भई अगस्त्य मुनि, जो जो मनुष्य जो त्यो गन्धर्व कन्या कञ्चनमालिनी र त्यो बुढो राक्षसले कहिले यो श्रेष्ठ संवाद भक्तिपूर्वक सुन्दछ, त्यो मनुष्य सधैँ कहिले पनि अधर्म गर्नतिर मन दौडाउने आफ्ना इन्द्रिय रूप दुष्ट राक्षसहरूद्वारा बोधित अर्थात् पीडित हुँदैन र त्यसको बुद्धि सधैँ धर्ममा लागिरहन्छ। यसै उसले त्यसका परिवारलाई पनि प्रत्येक वर्ष श्री स्वस्थानीको पूजा गर्न र त्रिवेणीको मकर स्नान गर्न मन पराउँछ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा कञ्चनमालिनी कैलाश गमन नाम 30औं अध्याय।
अथ 31औं अध्याय। अगस्त्य मुनि सोध्नुहुन्छ, हे कुमारजी, गोमालाई त स्वयं शिवको पार्वतीको सप्तऋषिको कृपा थियो र स्वस्थानीको व्रतलाई निमित्त मात्र तुल्याएर तिनलाई उनकै राजमाता बनाएको हुन सक्दछ। सुलोचनाको सो पूर्वजन्मको अधुरो तपस्या थियो होला र त्यस जन्ममा पुरा गरेर सूर्यलोकमा चिरस्थायी बास पाइन् होली। कञ्चन मालिनीको कथा मात्र श्रोताहरूले सुन्न पाए। यसको पुण्य फलहरूबाट उसलाई प्राप्त भएको उसको अवस्थालाई राक्षस बाहेक कुनै अरू जनताले प्रत्यक्ष देख्न पाएनन्। तसर्थ अब यस्तो कथा सुनाइदिई बक्सिनुहोस् जसले कुनै देवताको अनुग्रह नपाइकन सूर्य पूर्वजन्मको अधुरो तपस्याले नधम्काइकन मरेपछि मात्रै पुण्यफल नपाइकन सञ्च चरित्रपूर्वक दुखी जीवित बताइरहेको बेलामा कसैको उपदेशको भरमा स्वस्थानीको व्रत पुरा र त्रिवेणीको मकर स्नान गरेर मात्र त्यस पुण्यका प्रभावले तुरुन्तै त्यसै लोकमा मकर स्नान र स्वस्थानीको अध्यापन पूजा गर्दा गर्दै त्यसै ठाउँमा सबका सामु सबैले देख्ने गरी औला दौला सम्पत्ति कमाएर यसै लोकमा गर्न साथ सुखमय गरेका कोही छन् कि छैनन् भन्ने छन् भने यस्ताको पनि एउटा कथा सुनाइदिई बक्सियोस् भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, आज म प्रयागको त्रिवेणीको मकर स्नान साथै स्वस्थानीको व्रत पूजा मकर स्नान गरिने पञ्चरात व्रतको विषयमा उहिले यसै कल्पको 27औं चौघडीको तेस्रो युगको दोस्रो चरणमा काम्पिल्य नगरमा घटेको र मैले पनि मुनिहरूका मुखबाट सुनेको यो अति राम्रो कथा तिमीलाई बताउँछु, ध्यानपूर्वक सुन। अघि कुनै समयमा यस काम्पिल्य नगरमा सुमेधा नाम गरेका धर्मात्मा विद्वान ब्राह्मण थिए अनि पवित्रता धर्ममा रहने तिनका पवित्र लामा रहेकी पत्नी थिइन्। पूर्वजन्ममा कुनै दुष्कर्मले ती बाहुन यस जन्ममा धन धान्य रहित भएका गरिब थिए। धेरै मानिसहरूसित माग्दा पनि कहीँ पनि केही गरे पनि भिक्षा माग्दथे, न कतै त्यो खानेकुरा पाउँदथे न त कतै राम्रो वस्त्र नै पाउँदथे। औ रूप र यौवनले मनमोहक रूप भएको उस पतिलाई उनकी पतिव्रत पत्नी पवित्रा सधैँ तन मनले सेवा गर्थे। कहिल्यै अतिथिको पूजा यानि भोजनले सत्कार गर्नु पर्थ्यो भने तब त्यो नारी त्यो दिन भोकै रहन्थे र पनि विशालाक्षी अर्थात् बडा बडा आँखा हुने त्यो सुन्दरी स्त्री मलिन सुख भएकी हुन्थे। त्यस्ती अति सुन्दर दाँतवाली अनि हाँसिली अति अनि आफ्नो शरीरलाई सुकाउँदै अर्थात् दुब्लाउँदै गएकी। यद्यपि पतिलाई कहिल्यै पनि घरमा खाना छैन भनी नजिस्काउने आफ्नी पत्नीलाई देखेर एक दिन ती सुमेधा ब्राह्मणले आफ्नी भयारको आफूमा भएको प्रेम बन्दकन आफ्नो चित्तमा विचारेर अनि ती ब्राह्मणले आफ्नो भाग्यलाई धिक्कार्दै ती आफ्नी प्रिय भागिनी पत्नीलाई, हे सुन्दरी, म के गरौँ, के काम गरौँ, केही गर्दा पनि मैले धन पाउन सकिनँ। ठुला ठुला भव्य भव्य वेश वेश मान्छेसँग पनि माग्दछु, तर पनि मलाई कहिले धन मिल्दैन। हे सुन्दरी, म के गरौँ, कहाँ जाउँ, तिमी नै मलाई केही उपाय भन। हे प्रिय, बिना धनले त गृहस्थाई चल्दैन। अब तिमी मलाई धन कमाउनका निमित्त प्रदेश जानका लागि आज्ञा देऊ। धन कमाउनका लागि म प्रदेश जान्छु। त्यस देशमा पनि जो जे होनहार हुनु छ उही नै मिल्दछ, तर उद्यम त गर्नै पर्दछ। उद्यम नगरिकन कुनै पनि कामको पनि सिद्ध हुँदैन। त्यसकारण बुद्धिमानहरूसँग सधैँभरि कल्याणकारी राम्रो उद्यमको प्रशंसा गर्दछन्। आफ्ना पतिको यस्तो कुरो सुनेर आँखाभरि आँसु डबलाएर यिनले गर्भ नक्याई झुक्याएर यो बुद्धिमती नारीले हात जोडेर बोलिन्, तपाईँ भन्दा जानकार यहाँ यता कोही छैनन्। तपाईँले नै आज्ञा दिएकी हुनाले अर्थात् सोधिएको हुनाले म अहिले यहाँ बोलिसकेकी छु। हमेसै आपत्तिमा परेका पनि हितैषी मनुष्यहरूले हितकै कुरो बोल्दछन्। यस पृथ्वीमा जहाँ कहीँ गए पनि पहिले दान गरेको नै मिल्दछ, दान नगरिकन त सुनको मरु पर्वत गए पनि केही मिल्दैन। पूर्व जन्ममा जो विद्या दान गरेको छ, पूर्व जन्ममा जो धन दान गरेको छ, पूर्व जन्ममा जो देव भूमि दान दिएको छ, यस जन्ममा त्यही नै प्राप्त हुन्छ। विधाता ब्रह्माले नै टीका दिन निधारमा जो लेखिदिएका छन् त्यही नै जहाँ गए पनि मिल्दछ। के नदिएको वस्तु कहीँ मिल्दैन र कहीँ गए पनि केही मिल्दैन। हे पतिदेव, पूर्व जन्ममा न मैले न तपाईँको सत्पात्रहरूको हातमा थोरै वा धेरै कति पनि चोखो धन दान दिएका रहेनछौ, किनकि यो देशमा यानि यस ठाउँमा वा अर्को ठाउँमा जहाँ गए पनि सबै ठाउँमा पहिले दिएको नै पाइन्छ। विशेष अर्थात् विश्वका पाताल ईश्वरका अन्नमा मात्र वा मात्रा त अर्थात् खाना मात्र त दान नगरेको भए पनि कुनै प्रकारले दिन्छ यानि पुर्याउँछ। त्यसकारण हे पति, तपाईँले पनि मैले पनि यही नै बस्नुपर्दछ। हे महामान्य स्वामी, तपाईँ नभइकन त म यहाँ एक क्षण मात्र पनि रहन सक्दिनँ। न आमा, न बुवा, न दाजु, न भाइ, न सासू, न ससुरा, न अरू मानिसहरू, न आफ्ना बन्धुबान्धवहरू, न पुरवासीहरू, न छोरा छरछिमेकीहरू, ती कोही पनि पति नभएको नारीलाई सत्कार गर्दैनन् अर्थात् मन पराउँदैनन्। पतिहीन तथ्य नारीलाई सबैले दुर्भाग्य दुष्ट त्यस्तो ठान्दछ र नाना प्रकारका निन्दा गर्दछन्। त्यसकारण यहीँ रहेर जो मिलेको खाइपी सुख सन्तोषपूर्वक विहार गर्नुहोस्। तपाईँको भाग्य अनुसारको प्राप्ति यहीँ नै भइहाल्छ। ती पत्नीको यस्तो कुरो सुनेर अनि ती विद्वान व्यक्ति पनि त्यहीँ विज्ञान व्यक्ति पनि त्यहीँ नै रहे, कतै गएनन्। यतिकैमा रहँदा बस्दा त्यहाँ कुनै दिन मुनिहरूमा श्रेष्ठ कौण्डिन्य मुनि घुम्दै फिर्दै टुप्लुक्क आइपुगे। ती ऋषि वलालाई आएको देखेर अत्यन्त खुसी भएका ती ब्राह्मणहरू श्रेष्ठ सुमेधा र पत्नीसहित जर्याक जुरुक उठेर शिर झुकाएर बारम्बार नमस्कार ढोग गर्दा भएर भने, म धन्य छु, भाग्यमानी छु, कृपा गरिएकोले कृतार्थ छु। आजै मेरो जीवन सफल भयो। मेरा अहोभाग्यले प्रभु देखिनु भएको छ, अर्थात् तपाईँको दर्शन पाएँ भनी ती मुनीश्वर कौण्डिन्यलाई ती सुमेधाले भनेर अनि उनलाई सुन्दर आसनमा बसालेर ती कौण्डिन्य ब्राह्मणलाई अध्यार्दीले पूजा गरे। तब ती ऋषिलाई विधिपूर्वक बसाली यथेष्ट भोजन गराउँदै केही झुकी झुल काँडी नजिकै उभिरहेकी ती स्त्रीमा अति उत्तम पवित्र ब्राह्मणीले विनयपूर्वक, हे विद्वान त्रिकालदर्शी मुनि, कुन प्रकारले हाम्रो दरिद्रताको नाश होला भनेर ती दयालु ऋषिलाई सोधिन् र फेरि भनिन्, हे दयालु ऋषि, पूर्वजन्म दान नदिइकन यस जन्ममा कसरी धन विद्या र असल गृहिणी पाइन्छ र तैपनि मेरा पति मलाई छोडेर अर्कै देशतिर पराए नगरमा नचिनेका मान्छेसित भिक्षा माग्नका लागि जाने इच्छा गरिरहनु भएको छ। हे विद्वान मुनि, मैले उहाँलाई यही ठुला ठुला कारणले घेरेर राखेकी छु। मैले उहाँलाई पूर्वजन्ममा नदिएको कुनै पनि वस्तु अलिकति पनि यस जन्ममा कतै पाइन्न त्यस्तो भनेर राखेकी छु। मेरो अहोभाग्यले हे मुनि श्रेष्ठ, आज तपाईँ यहीँ नै आइपुग्नुभयो। जो सकेको सेवा सत्कार गर्न पाए तपाईँको कृपा भयो भने मेरो दरिद्रता चाँडै नै नाश हुनेछ। यस कुरालाई मलाई कति पनि संशय छैन। हे ऋषि वर, कुन उपायले मेरो दरिद्रता निश्चय नाश हुन्छ? हे कृपाका सागर मुनीश्वर, यस बारेमा व्रत तीर्थ तपस्या अनुष्ठान नियम जे गर्नुपर्ने हो मलाई बताइदिनुहोस् भन्ने यस्तो र यस्तो ती सुशीला सती साधीले कहेको कुरो सुनेर तब ती मुनि श्रेष्ठ कौण्डिन्यले मनमा नै केही बेर
रहेछ।
त्यहाँ हेर्नु न, त्यहाँ के
गोरिएर विचारी अनि सारा पाप समूहलाई शान्त पार्ने, समस्त सुख समस्त दुःख दरिद्रता लगार्ने अत्यन्त श्रेष्ठ अति उत्तम यस लोकमा सम्पत्ति सुख ऐश्वर्य प्राप्त हुने व्रतको बारेमा बताउन लागे। हे पवित्र मन भएकी पवित्र देवी, यसका लागि तिमीले 3 वर्षसम्म समयपूर्वक नियम पालना गर्नुपर्दछ भनी। अनि प्रयागराजले त्रिवेणीको र त्यस त्रिवेणीमा गरेको माघ स्नानको महिमा उनलाई सुनाउन थाल्नुभयो। हे पवित्र, जस्ता प्रकारले रातभरि चिसिएको स्थलमा प्रत्येक दिन उदाउन लागेको सूर्यको तातो मिसिएको चिसो तातोको सङ्गम समय अति आरोग्यकारी र अति पुण्यदायी हुन्छ। त्यस्तै प्रकारले सूर्यको दक्षिणागमन सकिएर उत्तरागमन आरम्भ हुँदा चिसोमा तातो बढ्दै बढ्दै गएको चिसो तातोमा सङ्गम महिमा माघ महिमा पनि अति पुण्यदायी हुन्छ। त्यसैले पौष शुक्ल पूर्णिमाका दिन स्वयं स्वस्थानी देवी पनि पृथ्वीमा ओर्लन्छन् र शाली नदी अर्थात् गण्डकीको किनारामा एक महिनासम्म निवास गर्ने हुनुहुन्छ। यही मौका छोपी स्वर्गका अप्सरा पनि शाली नदीमा नुहाएर स्वस्थानी देवीको पूजा गर्न त्यहीँ आउने गर्दछन् र उनीहरू त्यस महिनालाई नै स्वस्थानी महिना पनि भन्दछन्।
राम्रो छ। आउँछ कि सुरु यहाँ ठिक छ त, आउँछ कि सुरु।
ती देवी नारी जातिकी हुनाले त्यतिखेर मात्र त्यही गएर वा घरमै रहेर वा प्रयागले त्रिवेणीको किनारमा बसेर भए पनि श्रद्धा भक्तिका साथ नियम पालना गरेर उहाँको पूजा आजा गर्ने आफ्ना भक्तजनलाई विशेष गरी नारी जातिलाई आफू वैकुण्ठ फर्किने दिन सौभाग्य दिने र सौभाग्य स्थायी रहने वर दिनुहुन्छ र वैकुण्ठ जानुहुन्छ। जसरी प्रत्येक राशिमा सूर्य सदा त्यो महिनाभरि पृथ्वीमा प्रकृति वस्तुमा पर्ने सूर्यको शक्ति भिन्न भिन्नै हुन्छ। त्यस्तै उही रुख, उही बोट, उही प्रथा, उही बुट्टा भए पनि तुला राशिमा सूर्य रहँदा कार्तिकमा ढकमक्क भएर फुल्ने फलहरू मीन राशिमा सूर्य रहँदा चैत महिनामा फुल फुल्दैनन् र चैतमा फुल्ने फुलहरू कार्तिकमा फुल्दैन। प्रत्येक महिनामा घट्ने भिन्न भिन्न घटनाहरू ती ती महिनामा मात्रै घट्दछन्। त्यस्तै गरी उही नदी, उही पोखरी, उही ताल, उही त्रिवेणी भए पनि मकरमा सूर्य रहँदा माघ स्नानमा मात्रै नदीहरूमा र विशेष गरी त्रिवेणी नदीमा सूर्यको पुण्यदायी शक्ति रहेको हुन्छ। त्यसैले माघमा नदी वा त्रिवेणीहरूमा गरेको स्नानले पाप नाच्छ र पुण्य बनाउँछ। हे पवित्र मन भएकी पवित्र, उसै त पानी स्वभावैले पवित्र, निर्मलता, स्वच्छ, सेतो अनि मैला सफा पार्ने, दाह नाच्ने, शान्ति दिने हुन्छ। जुन पानी सारा प्राणीहरूलाई उद्धार गर्ने, पोषण गर्ने, जीवन दिने यानि बचाउने हुन्छ। यसै उसले सारा वेदमा पानी नै नारायण देवता हुनुहुन्छ भन्दछन्। यस्तो नारायण रूप पानीमा विशेष गरेर बगिरहने नदी र अझ त्रिवेणीका जलमा ती सूर्यमा रहेका भएभरका पुण्यदायी शक्तिहरू माघ महिनामा नदीमा जलमा रहने भएकोले यस्तो ग्रहहरूमा सूर्य प्रधान हुन्छ। जस्तो नक्षत्रमा चन्द्रमा प्रधान छन् त्यस्तै सूर्य सम्पूर्ण शुभ कर्म गर्नका लागि महिनाहरूमा माघ महिना अति श्रेष्ठ छ। मकर राशिमा सूर्य भएकोले माघ महिनामा छिप छिपे पनि निर्मल जलमा प्रायकालमा गरिएको स्नानले महापापीहरूलाई पनि स्वर्ग दिलाउँछ। हे पवित्र, चर अचरले भरिएको तिनै लोकमा यस्तो योग दुर्लभ छ। अशक्त जन पनि यस योगमा केवल तिनै दिन भए पनि बहतिदो नदीमा नुहाएर अशक्त जनले पनि दरिद्रता दूर गर्ने इच्छाले केही न केही दान गरोस्। माघ महिनामा तिनै दिन पनि तीर्थमा स्नान गर्नाले धनीजनहरू धेरै बाँच्ने हुन्छन्। मकर राशिमा सूर्य रहेको पुण्य समयमा 5 वा 7 वा दुवै दिन भए पनि गरिएको माघ स्नान शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ फल बढ्दै जाने हुन्छ, किनकि अति पुण्य माघ मास मनुष्यहरूलाई पुण्य दिने हुन्छ। स्नान दानादि कर्मले माघमा सबै तिथिहरू असल कार्य गर्नका लागि योग्य छन्, किनकि ती कार्य गर्नेहरूलाई तिनले अक्षय स्थान दिलाउँछन्। त्यसकारण आफ्नो कल्याण चाहिने व्यक्तिले माघ महिनामा बस्ती बाहिर बसेको जलमा नुहाउने गर्नु। अब म तिमीलाई माघ स्नान गर्ने विधि बताउँछु। श्रेष्ठ मनुष्यहरूको माघमा व्रत बसेर माघ स्नान गर्नका लागि केही नियमहरूको पालना पनि गर्नुपर्दछ। धेरै फल पाउनका लागि बुद्धिमानले कतिपय खानेकुरा पनि छोड्नु पर्दछ। महिनाभरि नै भुइँमा सुत्ने गर्नुपर्छ र तिल मिसाएको घिउको हवन गर्नुपर्दछ। सनातन वासुदेव भगवानलाई तिनै काल यानि प्रातः मध्याह्न सायमा त्रिकाल पूजा गर्नुपर्दछ। भगवान माधवको उद्देश्य गरेर अखण्ड दीपको दान पनि गर्नुपर्दछ। दाउरा, काम्लो वस्त्र, जुत्ता, कोमल केसर, घिउ, तेल, दस्ता, सिरक, गलैँचा, पर्दा र अन्न यी सब वस्तु पनि हे पवित्र देवी यथाशक्ति आफ्नो आफ्नो सावकाश अनुसार माघमा दान गर्नुपर्छ। यस्तै नै गरी माघ महिनामा वेद पढेको ब्राह्मणलाई एकै रत्ती भए पनि सुन दान गर्नुपर्छ। यो दान र समुद्र चाहिँ कहिल्यै ननासिने हुन्छ। माघ महिनामा अर्काले बालेको आगो बत्ती जनले नताप्नु, वेद नपढेकोले दान नलिनु। माघको अन्तमा सावकाश अनुसार बाहुनलाई भोजन गराउनु अनि आफ्नो कल्याण चाहने व्यक्तिले तिनलाई दक्षिणा दिनु। एकादशीको व्रतले उद्यापन गरे झैँ त्यसै गरी माघका व्रतले पनि अत्यन्त उद्यापन गर्नु। हे पवित्र हृदय भएकी पवित्र अक्षय स्वर्गवास चाहने श्रद्धालु व्यक्तिले अत्यन्त पुण्य पाउनका लागि तथा श्री विष्णु भगवानलाई प्रसन्न गर्नका निमित्त अघि कहिएका कुराहरू अवश्य गर्नुपर्छ। हे गोविन्द, हे अच्युत, हे माधव, मकरमा सूर्य रहेको माघ महिनामा गरिएको यो स्नानले हे भगवान कहे अनुसारको फल प्रदान गर्नुहोस्। यस्तो मन्त्र उच्चारण गरेर चुपचाप नुहाउने गर्नु अनि एकाग्र चित्तले बारम्बार वासुदेव हरिकृष्ण माधवलाई स्मरण गर्नु। नजिक बुढो जलाशय नभए जलपूर्ण गाग्रोलाई राति बाहिर खुल्ला वायुमा राखेर घरैमा नुहाए पनि हुन्छ। त्यो यस्तो घरको स्नान पनि त्यति नै तीर्थकै जस्तो स्नान बराबर समस्त इच्छाहरूलाई पुरा गर्नेवाला हुन्छ। माघमा नियमपूर्वक व्रत गर्नेले भोजनमा चाहिने सबै वस्तु सहितको सिधा पनि दान गर्नुपर्छ। यस्तो स्नानको प्रभावले त्यो मनुष्य नरकमा जाँदैन। मनुष्यको तातो पानीले जुन स्नान सदा घराइमा गरिन्छ, मकरमा सूर्य रहँदा गरिएको त्यो स्नान सदाको भन्दा 6 गुणा बढी फल दिने हुन्छ। अनि हे पवित्र, बस्ती बाहिर पानी पनेरा आदिमा गरिएको माघ स्नान चाहिँ घरैमा 12 वर्ष गरिएको नित्य स्नान बराबरको हुन्छ। पोखरीमा 2 गुणा र सामान्य खोलामा नुहाएको स्नान फल 4 गुणा बढी हुन्छ। स्वयं बनेका तालहरूमा गरिएको माघ स्नान सदाको स्नानभन्दा 100 गुणा, त्यस्तै अरू महानदीहरूको सङ्गममा गरिएको माघ स्नान चाहिँ सदाको भन्दा 400 गुणा बढी फल दिन्छ। हे पवित्र, मकरमा सूर्य रहँदा गङ्गामा गरिएको माघ स्नानले मात्रै पनि मनुष्यको माथिका कहिएका ती सबै फलहरूको 1000 गुणा फल प्राप्त गर्दछन्। माघ महिनामा जो जन गङ्गामा डुबुल्की मारेर नुहाउँछ ती जन 4000 युगसम्म स्वर्गबाट फर्किँदैनन्। जो मनुष्य माघमा गङ्गामा नुहाउँछ उसले प्रतिदिन 1000 तोला सुन दान गरेको बराबरको फल मिल्छ। माघ महिनामा गङ्गा स्नान गर्नाले जो फल प्राप्त हुन्छ त्यस्तो त्यो फलभन्दा प्रयागमा गङ्गा यमुना सरस्वती सङ्गममा गरिएको माघ स्नानले गङ्गामा स्नानको 100 गुणाको 1000 गुणा बेसी फल मिल्छ भनी ऋषिहरूले भन्नुभएको छ। हे पवित्र, जनताको कल्याण गर्नका लागि परेका ब्रह्माजीले नै पृथ्वीवासी जनताले गरेका थुप्राका थुप्रा पाप समूहलाई भस्मीभूत पार्नका लागि प्रयागराज तीर्थ बनाउनु भएको हो। अब त्यस स्थानको बारेमा राम्रोसित यसको वर्णन सुन। निश्चय नै प्रयागको सेतो कालो मिसिएको जल भएको सङ्गमकन उहिले ब्रह्माजीले पाप रूप पापी पशु मनुष्यहरूले पाप नाश्यका लागि नै बनाउनु भएको थियो। सय करोडौँ पाप भएको पापी व्यक्तिले पनि मकरमा सूर्य रहेको माघ महिनामा त्यो गङ्गा यमुना सेतो कालो मिश्रित जल भएको प्रयागको सङ्गममा नुहायो भने फेरि उसको गर्भवास गर्नु पर्दैन। जुन मनुष्यले पाँचै प्रकारको महापाप गरेको छ त्यस्तो पञ्च महापातकीले पनि माघ महिनामा प्रयागको त्रिवेणी स्नान गर्यो भने त्यो त्यस्तो जन पनि परम पदमा प्राप्त हुन्छ, जहाँ सेतो कालो जल प्रवाह मिलेको छ। जसका मणिबाट सरस्वती नदी पनि मिसिएको छ। त्यस्तो पवित्र त्यो त्रिवेणी सङ्गमकन स्वयं सृष्टिकर्ता ब्रह्माजीले नै बनाएको हो। त्यस त्रिवेणीमा नुहाएर निष्पाप भएका जनहरू तिनको त्यो प्रवाह रूप बाटोबाट सरासर विष्णु लोक जाउन् भनी निर्माण गरिएको हो। हे पवित्रता, विष्णुको माया पार पाइ नसकेको छ, देवताले पनि सहजै जित्न नसकेको छ। यस्ती बलिती वैष्णवी माया पनि माघमा प्रयागमा आइन् भने खाक भएर डढ्छिन्। माघ महिनामा प्रयागमा त्रिवेणीमा डुबुल्की लगाएर नुहायो भने ती नुहाउने व्यक्तिले नै पछि तेजोमय लोकहरूमा अनेका अनेका सुखहरू भोगेर अन्तमा भगवानमा लीन हुँदछन्। जो जन मकरमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुनाको सङ्गममा स्पर्श मात्र पनि गर्छ भने त्यसको त्यस पुण्यको बखान गर्न त त्रितगुप्त पनि चित्रगुप्त पनि पुराका पुरा सक्दैनन्। जो मनुष्य मकर राशिमा सूर्य रहेको माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गममा राम्रोसित नुहाउँछ त्यसको त्यो पुण्यको महिना बताउन स्वयं ब्रह्मानी पनि समर्थ हुनुहुन्न। 100 वर्षभन्दा पनि बेसी वर्ष निराहार बसेको जो फल छ त्यो फल माघ महिनामा गङ्गा यमुना सरस्वतीको सङ्गम प्रयागमा 3 दिन मात्रै माघमा नुहाउनाले प्राप्त हुन्छ। अनि सूर्यनारायण सूर्यग्रहमा कुरुक्षेत्रमा 1000 भरि सुन दान गर्नाले जो पुण्य प्राप्त हुन्छ त्यो फल माघमा प्रयागले त्रिवेणीमा दिनहुँ माघभरि नुहाउनाले नै प्राप्त हुन्छ। हे पवित्र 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 अन्तस्करण बाली साब्दी 1000 राजा सूर्य यज्ञ गर्दा जो अविनाशी फल प्राप्त हुन्छ त्यस्तै फल माघभरि गङ्गा यमुना सरस्वतीको सङ्गममा प्रयागमा दिनहुँ त्रिवेणी स्नान गर्नेहरूलाई निश्चय नै प्राप्त हुन्छ। अनि पृथ्वीमा जति तीर्थहरू छन् तथा त्यस्तै जो सातपुरीहरू छन् ती पनि मकरमा सूर्य रहेको माघ महिनामा प्रयागले त्रिवेणीमा स्नान गर्न मनुष्यहरू धारी धारी आउँछन्। पापीहरूले नुहाउँदा नुहाउँदा ती पापीहरूको संसर्गमा दोषले सबै तीर्थहरू मैला भएका हुन्छन्। ती तीर्थहरू पनि स्वरूपधारी आएर प्रयागले त्रिवेणीमा माघभरि नुहाउनाले फेरि स्वच्छ निर्मल वर्णमा हुन्छन्, अर्थात् शुद्धिन्छन्। हे पवित्र पवित्र पवित्रता, सृष्टिको सुरुदेखि प्रत्येक जन्ममा मनुष्यले जो जो पाप बटुलेका हुन्छन् अर्थात् सञ्चित गरेर राखेका छन् त्यस्ता ती क्रूर हेराइ हेर्ने, रुखो बोलाइ बोल्ने, दयाहीन व्यवहार गर्ने दरिद्र पिशाच जनका पनि पूर्वजन्ममा ती सबै पाप प्रयागले त्रिवेणीमा माघभरि नुहाउनाले भस्मीभूत हुन्छन्। प्रयागको त्रिवेणीमा माघ महिमा 3 दिन मात्र नुहाउने मनुष्यले पनि उसको वाणी मन शरीरको जीवनभर गरेको पाप निश्चय नै बिलाउँछ। जो मनुष्य प्रयागमा त्रिवेणीमा माघ महिना 3 दिन मात्र पनि नुहाउँछ त्यो मनुष्य सर्पले आफ्नो पुरानो छाला यानि काँचुली त्यागे झैँ ऊ पनि आफ्ना सबै पाप त्यागेर स्वर्ग जान्छ। जहाँसुकै पनि भएकी गङ्गाजी कुरुक्षेत्रको समान मानिएकी छन्। अर्थात् गङ्गामा जहाँ नुहाए पनि कुरुक्षेत्रमा नुहाएको फल समान फल मिल्छ। जुन ठाउँमा गङ्गाजी विन्ध्य पर्वतमा ठोकिएकी छन् त्यहीँ नुहाउनाले अत गङ्गाजीमा नुहाएको भन्दा 10 गुणा पुण्यदायी हुन्छिन्। काशीमा उत्तर वाहिनी गङ्गाजी विन्ध्य सङ्गमी भन्दा 100 गुणा पुण्यदायी छन्। काशीकी उत्तर वाहिनी गङ्गा भन्दा गङ्गा यमुना सरस्वती सङ्गमीकी गङ्गा 100 गुणा अधिक फल दिनेवाली छिन्। पश्चिमी वाहिनी ती गङ्गा त अन्तकालको भन्दा 1000 गुणा बेसी फल दिने छिन्। जुन पश्चिम वाहिनी भएको ठाउँमा गङ्गाको दर्शन मात्रले पनि ब्रह्म हत्या जस्तो पाप पनि नाश हुन्छ। जो गङ्गाजी यमुना मिल्दा पश्चिम वाहिनी भएर मिल्दछिन् त्यो दुर्लभ स्थानको जलमा माघ महिना आदि स्नान गर्न पाइयो भने त्यस नुहाउनेका करोडौँ करोडौँ पाप पनि भताभत मर्दछन् र त्यसै पानीमा मिलाउँछन्। हे पवित्र, त्यो गङ्गा यमुना सरस्वतीको सङ्गम अर्थात् दोभाना नै पृथ्वीमा त्रिवेणी नामले प्रसिद्ध छ, जसको जलमा अमृत भनिन्छ, दुर्गति नाशक भनिन्छ, स्वर्गतिदायक भनिन्छ। त्यस त्रिवेणीमा माघ महिना एकछिन मात्रै पनि रहन पाउनु देवताहरूलाई पनि दुर्लभ छ। ब्रह्मा विष्णु महादेव रुद्र आदित्य मरुद्र गन्धर्व लोकपाल यक्ष किन्नर नागर अनिमा आदि अष्टसिद्धि साधेका सिद्धहरू, त्यस्तै जो अरू तत्त्व व्याख्याताहरू अनि ब्राह्मणी पार्वती लक्ष्मी शची मेना अदिति दिति आदि सबै देवपत्नीहरू तथा नागपत्नीहरू अनि घृताची मेनका रम्भा उर्वशी तिलोत्तमा आदि अप्सराहरूका समूहहरू, त्यस्तै समस्त पृथ्वीका गणहरू पनि माघ महिनामा प्रयागको त्रिवेणीमा स्नान गर्नका लागि त्यहीँ आउँछन्। तिनीहरू सत्ययुगमा प्रत्यक्ष रूपले आउँथे भने अरू युगमा गुप्त रूपले आउँछन्। प्रयागको त्रिवेणीमा माघ महिनामा 3 दिन मात्रै पनि नुहाउनाले जो फल छ त्यो जस्तो फल छ पृथ्वीमा 1000 अश्वमेघ एक एक गर्नाले पनि प्राप्त गर्न सक्दैन भन्ने पनि वृत्तान्त सुनाई। हे पवित्र, पहिले कञ्चन मिलिनी नामकी परीले प्रयागमा प्रत्येक माघभरिमा नियमपूर्वक नुहाउनाले उनका पुण्य फलहरूमध्ये केवल 3 माघको मात्र त्यस त्रिवेणीमा आफ्नो मकर स्नानको फल हुने राक्षसलाई दिएकी थिए त त्यस्तै पुण्यफलको प्रतापले त्यस्तो उग्र पापी पनि राक्षसत्वबाट मुक्त भएको थियो र धौताको जस्तै दिव्य देहको भएर विमानमा चढी स्वर्ग गएको थियो भन्ने कञ्चनमालिनीले लामो कथा पनि सुनाउनु भयो। तसर्थ यो पवित्र अब तिमी पनि पूर्व जन्ममा बाँकी समस्त पाप पखाल्नका लागि अब आउने पौष शुक्ल दशमीका दिन प्रयागको त्रिवेणीको तटमा गई माघ स्नानको मासान्तसम्म कल्पवास बस्ने गरी त्यहाँ बसी पौष शुक्ल एकादशीदेखि पूर्णिमासम्म दिनहुँ त्रिवेणीमा तीन तीन डुबुल्की मारी शरीर शुद्ध्याई त्यसपछि त्रिकाल नुहाई भुइँमै कमलो पासुती ब्रह्मचार्यमा रही सधैँ दिनको तेस्रो पहरमा एक छाक मात्र हविष्य खाई पूर्णिमाका दिन हात गोडाको नङ काटी त्यसै दिनदेखि त्रिकाल स्नान गर्ने गरी मध्याह्न स्नानको बाद त्रिवेणीको तिरमै बालुवाको 2 ढिस्को उठाई त्यसमा चन्दन अक्षत धूप दीप नैवेद्य शिव पार्वती पूजा दिनहुँ गर्ने गरी माघ शुक्ल पूर्णिमासम्म स्वस्थानीको व्रत बसेर त्यसै पूर्णिमाका दिन स्वस्थानीको उद्यापन पूजा अर्थात् व्रत समाप्ति गरिने पूजा गरी मकरमा सूर्य सरेर रहेको माघभरि नै 30 दिनसम्म दम्पतिले नै त्रिकाल तीन तीन डुबुल्की त्रिवेणीको जलमा नुहाई विशेष गरेर मकर राशिमा एकसाथ सूर्य चन्द्रमा पृथ्वी रहेर कुम्भयोग परेको माघे औँसीमा दुवैले सके 108 डुबुल्की मारेर त्रिवेणीमा नुहाई सावकाश भएर गरिब गुरुवालाई खुवाइया अन्न बटाई त्यसरी नै 2 माघ बिताई तेस्रो माघमा माघ शुक्ल एकादशीदेखि पूर्णिमासम्म कल्याणकारी पञ्चरात्र व्रत गर। जुन व्रत गर्नाले यस लोकमा सम्पत्ति सुख शान्ति र परलोकमा मुक्ति समेत मिल्दछ। त्यो पञ्चरात्र व्रत श्रद्धापूर्वक गर्दा बिहानै त्रिवेणीमा नुहाएर जो जहाँ 5 दिन पुरै पानी मात्र पिएर निराहार रहन्छ त्यो व्रती मरेपछि वैष्णव लोकमा बास पाउँछ। जो जन ती 5 दिन एक छाक मात्र फलफुल खाएर रहन्छ त्यो जन पहिलेका सबै पापहरू छुटेर स्वर्ग लोकमा गई रमाउँछ। जो जन ती 5 दिनसम्म ब्राह्मण भोजन गराउँछ त्यस जनले विधिपूर्वक धौतसहितको सारा दानव र मानवलाई भोजन गराएर बराबरको पुण्य पाउँछ। यी 5 दिनसम्म स्वच्छ शुद्ध पानी भरिएको जलपूर्ण घडा जो जन ब्राह्मणलाई दान गर्छ त्यस जनले नै मानव चर अचर सहितको सकल ब्रह्माण्ड नै दान गर्यो भन्ने ठान्छ हुन्छ। जो जन ती 5 दिनसम्म प्राप्त स्नान गरेपछि प्रशस्त तिल भएको मात्र दान गर्छ त्यो जन यसै लोकमा ठुला ठुला धेरै सुख भोगेर अत्यन्त परलोकमा सूर्यलोकमा गएर आनन्दसित रहन्छ। ती 5 दिनसम्म जो जन अटल ब्रह्मपूर्वक रहन्छ त्यो जन मरेपछि स्वर्गमा गएर स्वर्गका अप्सराहरूका साथ हर्षपूर्वक रमाउन पाउँछ। हे साध्वी, हे सज्जन सुशीला, हे कल्याणी, तिमी पनि आफ्ना पतिका साथ यस्ता प्रकारको विधिपूर्वकको व्रत र स्वस्थानी देवीको पूजा गर। तब तिमी यस लोकमा धन धान्यले युक्त भएर अनेक सुख भोग भोगी हे सुभद्रे पवित्र पतिव्रते मरेपछि स्वर्ग जानेछौ। यति भन्दै खायो तब पवित्रले पाद स्पर्श गरिएका तथा सुमेधाले परसम्म पुर्याई चरणमा ढोगिएका ऋषि कौडिन्यले जाउँ है त भन्दै आफ्नो बाटो लागे। हे अगस्त्य मुनि, तब यसरी कौडिन्यले भने कि उनीहरूले ती कौडिन्यले जसरी जसरी बताउनु भएको थियो त्यसै त्यसै गरी पौष शुक्ल दशमीदेखि मकरमा सूर्य रहिन्जेलसम्म प्रयागले त्रिवेणीको तटमा दम्पति साथै भई कल्पवासपछि आफ्ना पतिका साथमा श्रद्धा भक्तिपूर्वक त्यो व्रत पुरा गरिन्। त्यो साल असौजमा मलमास परेकोले फागुन लागेपछि परेको माघ शुक्ल एकादशीदेखि थालेको पूर्ण उपवास पूर्णले त्यो पञ्चरात्रे व्रत पुरा भएपछि माघ शुक्ल पूर्णिमाका दिन आफ्नो पतिका साथै साथै रहेकी उनले त्यही स्वस्थानी देवीको उद्यापन पूजा गरिरहेकै ठाउँमा राजभवनबाट आफूतिर आइरहेको राजाको छोरो युवराजलाई देख्ती भइन्। अनि उहाँ आएको उस युवराजले पवित्रता दम्पतिलाई भव्य भव्य वस्तुहरूले भरिभराउ भएको नयाँ घर दिएर स्वस्थानी देवीको व्रत पूजा र त्रिवेणीमा गरेको पञ्चरात रात्र व्रतपूर्वकको 3 वर्षे मकर स्नानको संयुक्त पुण्यले प्रेरणा गरिएको त्यस युवराजले आफ्नै इच्छाले विधिपूर्वक ती दम्पतिलाई लगेर त्यस घरमा बसाल्यो र ती ब्राह्मण सुमेधालाई जीविकाका लागि एउटा गाउँको नजिकै एउटा हजार हजार बड्की बिघा जमिन कुशेदान दिएर उनीहरूले त्यो 3 वर्षे तपस्याको प्रशंसा भएका राजापुत्रले ती दम्पतिको स्तुति गरेर आफ्नो घर गए। त्यसपछि सुमेधाकी आफ्नी पत्नी पवित्राले गरेका पञ्चरात्रे व्रतपूर्वको स्वस्थानी देवीको व्रत पूजाका प्रभावले र ती दुवै दम्पतिले मिलेर गरेका त्रिवेणीका तिथि दिने माघ स्नानका प्रभावले ती सुमेधा दम्पति पहिलेका सारा पापबाट छुटेर सारा सुखमा औला दौला साधनाले युक्त भएको छँदा यस लोकमा पनि पत्नीका साथ मिल्ने अनेक शोक भोग भोगेर अन्तमा विष्णुको पुर वैकुण्ठमा ती पति पत्नी दुवै जाँदा भए। यस्ता प्रकारले जो जो मनुष्यहरू पञ्चरात व्रतपूर्वक श्री स्वस्थानी देवीको अत्यन्त उत्तम व्रत पूजाका साथ महिनैभरि प्रति वर्ष त्रिवेणीमा मकर स्नान गर्दछ, तिनीहरूको पुण्य र त्यो पञ्चरात्र व्रतबाट प्राप्त भएको पुण्यको बखान गर्न त मबाट पनि पार लाग्दैन। अर्थात् यस पुण्यको बखान गर्न म सक्दिनँ। पुष्कर आदि गरिएका तीर्थहरू, त्यस्तै गङ्गा आदि गरिएका पुण्य नदीहरू अनि दुहुनी गाई दान जस्ता मुख्य मुख्य दानहरू यसले सबै गरी भन्ने ठाने हुन्छ। जसले पञ्चरात्र व्रतको विधिपूर्वक स्वस्थानीको व्रत पूजा गरी, जसले पञ्चरात्रको व्रत विधिपूर्वक गरी उसको व्रतखण्डमा बताइएका सारा व्रत गरी सिद्धाई भन्ने ठान्ने हुन्छ। जस्तो दुई खुट्टेहरूमा ब्राह्मण श्रेष्ठ हुन्छ, जस्तो चार खुट्टेहरूमा गाई श्रेष्ठ हुन्छ, जस्तो देवताहरूमा इन्द्र श्रेष्ठ छन्, त्यस्तै गरी महिनाहरूमा चान्द्र र सोह्र दुवै माघ महिना श्रेष्ठ छन्। माघ कृष्ण परेवादेखि माघ शुक्ल पूर्णिमासम्म तिथिहरूलाई चान्द्र माघ महिना भनिन्छ र मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि 30 दिनसम्मको समयलाई सौर माघ महिना भन्दछन्। जुन नर नारीले जन्म पाएर जीवनमा एकपल्ट पनि प्रयागको त्रिवेणीमा गएर विशेष गरी कुम्भयोग परेको माघे औँसीका दिन एकपल्ट पनि मकर स्नान गरेको छैन, त्यस्ता ती जन निश्चय नै जन्मघाती हुन्। त्यस्ता नर नारी र प्रति वर्ष स्वस्थानीको व्रत पूजा नगर्ने नारीहरू मरेपछि 84 लाख कष्टकार योनिहरूमा जन्मदैनन्, मर्दै मर्दै गर्दै मर्नुपर्ने फेसोमा भड्किरहनेछन्। त्यसकारण हे अगस्त्य मुनि, लाखौँ वर्षसम्म अनेक कष्ट सहेर बल्ल बल्ल पाएको यस मनुष्य जन्मले त्यो 84 लाखको फेरोबाट छुट्नका लागि नारीहरूको पञ्चरात्रे व्रतसहित श्री स्वस्थानीको व्रत पूजा र नर नारी दुवैले प्रयागको त्रिवेणीमा कल्याणकारी मकर स्नान अवश्य गर्नुपर्दछ। जो कोही पनि मनुष्यहरू यस संसारमा जन्मिएर त्रिवेणीमा नुहाई धुवाई शुद्ध पवित्र भएर सर्वशुद्ध विधिले अर्थात् असल विधिपूर्वक पवित्र र सुमेधाले जस्तै गरी स्वस्थानीको व्रत पूजा र त्रिवेणीमा मकर स्नान गर्ने गर्दछ। यस्ता मनुष्यहरू यस लोकमा सुख सम्पत्ति भोगेर मरेपछि स्वर्गमा इन्द्रले जस्तै सकल सुख ऐश्वर्य भोगी त्यसपछि तिनै भुवनको स्तुति गरिने भगवान विष्णुको धाम वैकुण्ठमा जान्छ। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ कुमार अगस्त्य सम्पादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा पवित्र पुण्य फल प्रलमिनामा 31औं अध्याय। ओइ बन्द।
उपनेतु मङ्गलम संकल जङ्गलमाय श्रीमान दिनकारा किरण निवेदित नवलनीलीन दल विषेन कृष्ण कार्य वृत्तान्तो प्रचन्ने पृथ्वी सस्यशालिनी देव देशौमा शोभरहिते भ्रमण सन्तु निर्माण पुत्र पौत्रिन सन्तु पौत्रिन सन्तु पौत्रिन निर्धान साधन सन्तु जीवन्तु शारदम सतम च तत्र तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि व्रणानि वसन्ति तत्र यात्रा च्युतोदार कथा प्रसन्नम या कुन्दे दूत सा परहार धवला या शुभ वस्त्रा सबिन्ता या बीना वरदण्डिका करा या श्री श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्दैव सदा वसिन्द समापातु सरस्वती भगवती निश्चय जडा पला कायन वाचा मनोसेन्द्रिय वैश्य बुद्ध अध्यात्मकया वा प्रकृति स्वभावतम करोमि एदम सङ्कलं परम नारायण ते समयत तत। यति भनेर कथा सुने जति समस्त श्रोताहरूले पुस्तकको बासामाथि पुस्तक जाने चढाई पुस्तकमा ढोक गर्नु र आफ्ना मनको इच्छित वरदान माग्नु।